ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमा
त्वमजासि
गर्भधमा अम्बे अम्बिके बालिके नमानयति कश्चन सशस्त्यश्वकः सुभद्रिकां पीलवासिनीं मा। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सुशान्तिर्भवतु। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं यत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको, राधा रमण भगवानको, कृष्णचन्द्र भगवानको, चुनी देवी आमा की जय। जय श्री राधे श्याम भगवान भूत भावन भोलेनाथ भगवानको। र आज अत्यन्त पुण्यको उदय भएको छ सद्गुरुदेव भगवानको कृपाले। हेर्नुस् है, सबैजनालाई गुरुको कृपा प्राप्त भएको दिन छ। आज यो धेरै समयपछि यहाँ उपस्थित हुन पाउँदा म आफै गौरवान्वित भएको महसुस गर्न पाएको छु। र त्यसमाथि पनि हाम्रो सुरेश गुरु र मलाई जसले भागवत पढाउनु भयो र जहाँ लिएर आएर व्यासमा राखेर पनि गुरुले धेरै मलाई भनौँ न एउटा भक्ति मार्गमा लगाउनु भयो, त्यसै स्थानमा आज गुरुले नै फोन गरेर मलाई यहाँ जाऊ भनेर पठाउनु भएको। हेर्नुहोस्, गुरुको नाम नलिनु भन्छन्, मेरो नाम बुझेपछि गुरुको नाम बुझिहाल्दा हुन्छ। राधा रमण भगवानको। र अत्यन्त पवित्र उद्देश्य राख्नु भएको छ भनेर बताउनु भएको थियो गुरुले। र के भन्दै हुनुहुन्थ्यो भने एउटा समाजमा संस्कार, त्यसै गरी सन्ततिहरूप्रतिको एउटा दायित्व के हुन्छ, त्यसपछि शिक्षा भनेको के हो र ज्ञान भनेको के हो, भगवत धर्म भनेको के हो, भक्त कसलाई भन्ने, भक्त भनेको के हो, र त्यसै गरी यो आध्यात्मिक चेतनाले युक्त भएको संसारमा एउटा बाटो भ्रमित भएर हिँडिरहेका युवाहरूलाई कसरी समेट्न सकिन्छ भन्ने यी सम्पूर्ण विषयमा अध्ययन गरेर गएर तपाईले बताइदिनुहोस् भनेर मलाई पढाउने गुरुले बताउनु भएको छ। तसर्थ यो पवित्र उद्देश्य लिएर हाम्रो सुरेश गुरुज्यूले फोन गर्नुभएको रहेछ गुरुलाई र एउटा समाजमा जन्मिसके पश्चात समाजलाई एउटा राम्रो सत्मार्गमा डोराउनुपर्छ, सत्मार्गमा हिँडाउनुपर्छ भनेर एउटा असल आचरण आफूले देखाएर त्यही असल आचरणमा अरूलाई लगाउनका निमित्त यसरी आज यहाँ यो समाजलाई जम्मा गरेर एउटा सत्कर्मको शुभारम्भ गर्ने प्रयत्न गर्नुभएकोमा सर्वप्रथम चुनीदेवी निवासी सम्पूर्ण भक्तजनहरूलाई धन्यवाद दिन चाहन्छु र साथसाथै गुरुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो साँच्चै भनौँ मानव जीवनको अत्यन्त महत्त्वपूर्ण घडी हो। हेर्नुहोस्, शास्त्रमा त बताइएको छ भगवानको नामको एकैछिन पनि गुन्जन हुन्छ भने भगवानको नामको त्यो मधुरताको शब्दले त्यो एउटा बिखरिएर हिँडेको अथवा आफ्नो बाटो भ्रमित भएर हिँडेको एउटा बटुवालाई समेत सही दिशामा ल्याउन सकिन्छ। त्यति शक्ति भगवानको नाम सङ्कीर्तनमा छ। तसर्थ उदाहरणको लागि हजुर हामी सबैले देखेका छौँ, हेर्नुहोस्, जसको किडनी पनि छैन, जसको किडनी नै फेल भएको छ, प्रेमानन्द बाबाजीलाई हेर्न सक्नुहुन्छ, जो भक्तिको रसमा यति डुब्नु भएको छ, संसारमा यति चुर्लुम्म डुबाउन लाग्नु भएको छ कि जस्तो सुकै ड्रग्स समेत उहाँले प्रभाव बनाएर एउटा भक्ति मार्गमा लिएर आउने प्रयास गर्नुभएको छ। तसर्थ हामीहरूका लागि उदाहरणको पात्र बनेर एउटा संसारकै लागि उदाहरण, रोगको लागि प्रेरणा, जो रोगी हुनुहुन्छ उहाँहरूको लागि प्रेरणाको स्रोत बनेर यसरी लाग्नु भएको छ। तसर्थ यस्ता विशाल भावना र विशाल हृदय भएका जनहरूलाई हाम्रो धर्म र संस्कारको शिक्षा चाहिन्छ भन्ने यो उद्देश्य राखेर आजको यो कार्यक्रम आयोजना गर्नुहुने विशेष सबैलाई धन्यवाद दिन चाहन्छु र मलाई त अत्यन्त आनन्द प्राप्त भएको छ। र अब प्रसङ्गतः सुरुवात गरौँ। हेर्नुहोस्, हाम्रो वेद शास्त्रले के बताउँछ, हामीले अघि वाचन गरेका स्वस्ति वाचनका मन्त्रहरूले हामीलाई के सिकाएको छ, यीतर्फ हामी प्रवेश गर्नेछौँ। छोटो भजन सङ्कीर्तन गरेर एउटा हरिनाम सङ्कीर्तनतर्फ हामी प्रवेश गरौँ सर्वप्रथम। र अनि हरिनाम सँगसँगै अनि विशेष हामी आजको कथातर्फ अथवा आजको प्रसङ्गतर्फ अगाडि बढ्नेछौँ। यो सबै हजुरहरूलाई जानकारी गराएँ र भजन हजुरहरूले गाइबक्सिन्छ होइन? ल बुवा, मजाले आनन्दसँग भजन गाइबक्सियोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सद्गुरुदेव महाराज की, हृदयवासी कृष्णचंद्र महाराज की। श्री राधे शरणं, श्री राधे शरणं, श्री राधे शरणं, श्री राधे शरणं, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं, श्री राधे शरणं, श्री राधे शरणं, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं, सतगुरुदेव शरणं, सतगुरुदेव शरणं, सतगुरुदेव शरणं मम, सतगुरुदेव शरणं, सतगुरुदेव शरणं मम, सतगुरुदेव शरणं, श्री राधे शरणं, श्री राधे शरणं, श्री राधे शरणं, श्री राधे शरणं, श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं मम, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं, श्री कृष्ण शरणं, श्री राधे शरणं, श्री राधे शरणं।
राधा रमण भगवानको, कृष्णचन्द्र भगवानको, को, बाल गोपाल भगवानको, चुनी देवी माताको, भगवान शङ्कर भोलेनाथको, विघ्नहर्ता गणेश भगवानको
जय। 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 सद्गुरुदेव महाराज को।
जय होस्। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव, तस्मात् प्रियं हि वक्तव्यं वचने का दरिद्रता। हेरिसोस्, आजको प्रवचनबाट हजुरहरूमा यो भाव जागृत हुनु जरुरी छ। हिजोका दिनहरूमा के थिए ती सबै कुरालाई त्यागिदिनु पर्दछ। अब आजबाट यो प्रवचन स्टार्ट भएपछि गुरुले भन्नुभएको छ प्रत्येक महिनाको पहिलो हप्ताको शनिबारको दिन कार्यक्रम गर्ने भनेर हामीले एउटा निर्णय गर्दैछौँ गुरु। तसर्थ त्यो कार्यक्रम सम्पादन गरिबक्सियोस् भनेर गुरुले जिम्मा दिनुभएको छ। त्यसै गरी मलाई पनि मेरो पढाउने गुरुले जिम्मा दिनुभएको छ। तसर्थ यो परम्परा गुरु शिष्य मार्फत आएको परम्परा छ। तसर्थ हजुरहरूले भोलिका दिनहरूमा अब यो प्रवचन सुनिसके पश्चात आफ्नो सम्पूर्ण कर्मलाई पवित्र बनाएर एउटा आध्यात्मिक जीवन जिउनको लागि प्रेरणाको स्रोत बन्न सकोस् भन्ने भावमा म यी कुराहरू बताइरहेको छु। प्रिय वाक्य प्रदानेन, हेर्नुहोस् हामीसँगै रहेको छ जिह्वा च वशवर्तिनी भनेको छ। यो बोली मिठो वचन बोल्नु पर्दछ रे। किन मिठो वचन भन्दा हामीसँगै भएको मुख हेर्नुहोस्, अरू कसैले लगेको छैन। छ त राधा रमण भगवानको। हेर्नुहोस्, जिह्वा च वशवर्तिनी, यो जिब्रोलाई नराम्रो बाणीतर्फ लान पनि आफैले प्रेरित गर्नुपर्दछ, राम्रोतर्फ लगाउनका लागि पनि आफैले प्रेरणा बनाउन सकिन्छ, अर्थात् प्रेरित गर्न सकिन्छ। यही जिब्रोको भरमा रहेको छ संसार, हैन? असल कुरा बोल्नुभयो भने, प्रिय वाक्य प्रदान गर्नुभयो भने, मिठो वचनसँग लिनुभयो भने, मिठो वचनले अरूलाई सम्मानका साथ आदर गरेर सत्कार गरेर बोल्नुभयो भने के हुन्छ? सर्वे तुष्यन्ति जन्तवः। यी सम्पूर्ण जन चराचरवासी छन् नि, यी सबै खुसी हुन्छन्, सन्तुष्ट हुन्छन्। तपाईलाई हिजोसम्म रिस गर्ने जनहरूले पनि त्यो रिसलाई त्यागिदिन्छ। अरे यो मान्छे त यस्तो होला जस्तो मलाई लागेको थिएन, आज कसरी सुध्रियो, आज के कारण पर्न गयो भनेर उसले अब त्यो अध्ययन गर्न थाल्दछ, तपाईको वचनको अध्ययन गर्न थाल्दछ। हिजोसम्म क्रोध गरेर सारा गाउँ ठाउँ समाजलाई तर्साएर हिँडेको व्यक्ति आज आएर कसरी परिवर्तन भयो भनेर हजुरको जीवनको स्टडी गर्न खोज्दछ संसारले। तसर्थ त्यो जीवनको स्टडी, जीवनको अध्ययन गर्न सक्ने आफूलाई बनाउनु पर्दछ। त्यसैले शास्त्रले भन्दछ, नीतिका श्लोकहरूले वर्णन गर्दछन्, प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव। मिठासले भरिएको वचन बोल्नाले सम्पूर्ण प्राणीहरूलाई प्रेमका साथ उनीहरूको भावनामा आफू बस्न समर्थ भइन्छ। तसर्थ अत्यन्त सुन्दर ढङ्गबाट मिठो बोली बोल्ने प्रयास आजबाट गर्नुहोला। यति मात्र छैन, सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियं हि वक्तव्यम्। त्यसै कारणले किन मिठो वचन बोल्नु त? सारालाई खुसी बनाउन सकिने भएको कारणले गर्दा। हेर्नुहोस्, सबैलाई खुसी बनाउनका निमित्त हामी यो संसारमा जन्म लिएर आएका कसैलाई दुखी बनाउन हो र? राधा रमण भगवानको हो र मुवा हो र भन्ने सोच त। कसैलाई दुःख बनाउनका निमित्त, कसैलाई पीडा बनाउनका निमित्त हामीले जन्म लिएका हौँ र? होइन नि। तसर्थ अत्यन्त समधुर वाक्य बोल्नु पर्यो, सबैलाई मन परोस्, सबैको हित होस्, त्यस्तो खालको वचन बोल्नु पर्यो। र यो वचन बोल्नेलाई सबैले मन पराउँछन्। तस्मात् प्रियं हि वक्तव्यं वचने का दरिद्रता। त्यसकारण आफैसँग रहेको जिब्रो छ, आफैसँग रहेको बोली छ, आफैसँग रहेको विचार दिमाग भगवानले दिनुभएको छ। हैन, हामी सोच्न सक्दछौँ कहाँ जाने, कहाँ नजाने, के खाने, के नखाने, के गर्दा लाभ हुन्छ, के गर्दा हानि हुन्छ, के गर्दा पुण्य मिल्दछ। हामीलाई यो स्मरण गर्न सक्ने शक्ति पनि भगवानले प्रदान गर्नुभएको छ। तसर्थ सबैलाई प्रसन्न बनाउनका निमित्त हाम्रो वाणी लागि परोस् सदैव जीवनभरि। हेर्नुहोस्, जीवनको अमूल्य लक्ष्य नै यही हो।
किनभने हामीले बोलिएको वचनबाट उसमा एउटा सुन्दर भाव जागृत होस् र उसले पनि भोलिका दिनहरूमा त्यही आचरण गर्दै जाओस् र अरूलाई खुसी बनाउन प्रयत्न गरोस्। जीवनमा खोजेको यही होइन र गुरुजनलाई बोलाएर ब्यासमा राखेर दुनियाँ खर्च गरेर कथा सुन्नुको आशय के हो भन्दा मिठो बोली बोल्न सकियोस्, अन्तिममा मरणको समयमा पनि भगवानको नामको उच्चारण गर्न आओस्। अन्ते यामति सा गति, शास्त्रले भनेको छ नि, अन्तिममा जसलाई स्मरण गरेर प्राण त्याग गर्दछ व्यक्तिले त्यसैको जुनीलाई प्राप्त गर्दछ, त्यसैको योनिमा गएर जन्म लिनु पर्दछ। तसर्थ हामीले यो जति धर्म गर्दछौँ, जति कथा सुन्दछौँ, जति पुराणका मन्त्रहरूलाई श्रवण गरेर व्यवहारमा उतार्न प्रयत्न गर्छौँ, त्यो केवल हाम्रो मृत्यु सुध्रियोस् र मृत्यु दुःखद नबनोस् भनेर हो। राधा रमण भगवानको। तसर्थ आजैबाट वचनको दरिद्र नबनिकन जीवनभर लागू हुन्छ। हाम्रो जीवनभर जति पनि कुराहरू बस्छ नि, हामी मरेर गएपछि बच्ने पनि त्यही जीवनको बीचको कुराहरू हो। हेर्नुहोस् राधा रमण भगवानको। तसर्थ वचनको दरिद्री नबन्नु। त्यसैले भनिन्छ नि, हेर्नुहोस्, घमण्ड गर्नेहरूका लागि पनि म भन्छु अहिले पछि, घमण्ड के का लागि हो, किन घमण्ड गर्नुपर्छ भनेर। र सर्वप्रथम त प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियं हि वक्तव्यं वचने का दरिद्रता। यसको अर्थ स्पष्ट गरेँ मैले हजुरहरूलाई। मिठो बोली बोल्नाले संसारलाई आफ्नो बनाउन सकिन्छ भने आफैसँग रहेको जिब्रो छ, आफैसँग रहेको बोली र वचन छ। तसर्थ त्यसमा अलिकति पनि कन्जुसाइ नगरिकन खुल्ला हृदयले खुल्ला दिल खोलेर मिठो वचन बोल्नुहोला। आजैबाट परिवारमा त्यो झगडा हुन बन्द हुन्छ। राधा रमण भगवानको, कृष्णचन्द्र भगवानको। हेर्नुहोस्, परिवारमा झगडा जसको छ उसको घरमा कहिल्यै पनि शान्ति प्राप्त हुँदैन, कहिल्यै पनि उनीहरूलाई सुख र शान्तिको सास फेर्ने अवस्था मिल्दैन। तसर्थ जसको घरमा ठुला ठुला चर्को चर्को आवाजहरू निस्किन्छ उसको घरमा आउनुभएको लक्ष्मी पनि ढोकैबाट बाहिर फर्कनुहुन्छ। तसर्थ आजबाट यो बानीलाई बसाली बक्सियोस् कि जीवन सुधार्नु छ भने वचन मुखलाई सुधार्नु पर्दछ। र शास्त्रले त यो पनि भन्दछ, अब हिंसा भनेका तीन किसिमले हुन्छ हेर्नुहोस् हैन। पहिलो हिंसा सबैभन्दा चोटिलो बोलीद्वारा हुन्छ अरे हेर्नुहोस् हैन। अर्को हिंसा मनद्वारा हुन्छ हैन। अब त्यसै गरी अर्को हिंसा अरूलाई हत्या गरेर हुन्छ। तसर्थ यी तीन हिंसाहरू हुने भए तसर्थ यो तीनवटा हिंसालाई पहिला अन्त्य गरिदिनुहोस्, जीवनबाट हटाइदिनुहोस् भनेको जस्तो वचनले मिठो बोल्नुहोस्, मन वचन र कर्मको हिंसा भयो। कर्म भनेको कसैलाई नराम्रो पुऱ्याएर, कसैमाथि अभद्र व्यवहार गरेर हैन। मनले भनेको नराम्रो सोचेर फलानुको यस्तो भयो रे हैन, त्यस्तो नहुनु पर्थ्यो भन्ने यो सोच छ जुन, यो सोच नै के हो, हाम्रो दुर्गतिको कारण बन्दछ। हेर्नुहोस्, त्यो सोच आएपछि त्यसले विभिन्न उपसोचहरूलाई निकाल्दछ हैन। त्यसको दुर्गति हुनु परोस्, यसको के गर्दा दुर्गति हुन्छ, अब यसलाई के गर्न सकिन्छ भनेर त्यहाँबाट शत्रुताको भाव पैदा बनाउँदछ। यही शत्रुताको भावले गर्दा नरकको द्वार ओपन हुन्छ, नरकको द्वार खुल्दछ। बुझिबक्स्यो, नरक जानुपर्छ। तसर्थ यस्ता सम्पूर्ण भावहरूलाई जुन अरूप्रतिको जुन मनमा जागृत हुने भाव छ त्यसलाई सदैव गलतै कर्म गर्ने रहेछ भने पनि आफूले असल स्वभावले उसलाई सम्झाउने प्रयत्न गर्नुहोस्, असल प्रकारले मिठो वचनहरूद्वारा। भलै त्यो तपाईलाई गाली गरेर हिँड्योस्, भलै त्यो तपाईलाई तुच्छ क्षुद्र वचन बोलेर हिँड्योस्। हेर्नुहोस्, यो संसार के छ भन्दा नाशवान रहेको छ। आज हामीले यहाँ भेटघाट गरेका छौँ, केही समयपछि भेटघाट नहुन सक्छ। अस्ति नै हामीले धेरै कथाहरू सुनाएका छौँ, कथा सुन्न आउनुहुने कति हुनुहुन्छ, कति नहुनु पनि सक्नुहुन्छ। तसर्थ यस्तो यो स्थान भनेको के हो त भन्दा भगवानले हामीलाई कुन कृपा वर्षाएर यहाँ पठाउनु भएको छ भन्दा यसलाई त मिथ्या जगत भनिएको छ। हेर्नुहोस्, यो मिथ्या जगतमा भगवानले पठाउनु भएको छ। हामी पहिला पहिला गर्थ्यौँ, अहिले त घर घरमा धारो छ होइन। पहिला पहिलाको यसो कल्पना गर्नुहोस् त, हजुरहरूलाई अनुभव छ, आमाहरूलाई थाहा हुन्छ बढी। पानी आउँथ्यो आमा, घरमा पानी आउँदैन थियो नि, टाढा जानु पर्थ्यो हेर्नुहोस्, कुवा भन्थे, अथवा कुनै नदी नालामा जानु पर्थ्यो। त्यो नदी नालामा गएर एउटा गाग्री लिएर जान्थ्यौँ अथवा माटोको भाँडो लिएर जान्थ्यौँ। त्यहाँ गइसकेपछि त्यो पानी भर्ने पँधेरामा वरपर सबै गाउँलेहरू के हुन्थे, भेटघाट हुन्थे, कुरा गर्थे, कति मिठा मिठा गफ सुन्न पाइन्थ्यो हेर्नुहोस् आमाहरूको, होइन आमा? यो हुन्थ्यो नि पहिला, होइन? यसरी गफ हुन्थ्यो। त्यो गफ कति समयसम्म भन्दा जबसम्म त्यो भाँडोको गाग्री भरिँदैन थियो तबसम्म बसेर त्यो गफ गरिन्थ्यो, तबसम्म बसेर त्यहाँ भलाकुसारी हुन्थ्यो, सन्चो बिसन्चोको कुरा हुन्थ्यो। जब त्यो भाँडो भरि भयो तब त्यो पँधेरोबाट बिदा भएर पुनः घर फर्किन्थ्यौँ। त्यस्तै हो यो संसार, बुझ्नुभयो? संसारको विषयमा बताउनु भएको छ। अब हाम्रो भाँडो भरिया छैन, जब हाम्रो त्यो गाग्री भरिएसै भाँडो भरिन पुग्दछ तब यो संसारलाई चटक्कै छोडेर हामी भगवानकै लोकमा जानुपर्छ। तसर्थ हामी भगवानका अंश भएर आएका हौँ। त्यसैले हाम्रो बोली, हाम्रो वचनमा मधुरता झल्कियोस्। सदैव त्यो झल्किएको मधुरताले गर्दा अरूप्रतिको भाव, अरूप्रतिको विचारलाई पवित्र गरेर अगाडि बढ्न सकियोस्, जसले गर्दा जीवनलाई पनि पवित्र बनाउन सकियोस्। त्यसै गरी अब हेर्नुहोस्, कसैलाई सम्झाउनु भएको छ, हेर्नुहोस्, दुःख दिनेले सम्झिन्छ, सम्झिँदैन। राधा रमण भगवानको, कृष्णचन्द्र भगवानको, जसले पूर्व जुनीमा फलानु फलानु नराम्रो नराम्रो कर्म गरेर आएको छ र यस जुनीमा पनि भगवानले कृपा गरेर उसलाई मनुष्यको योनि प्रदान गर्नुभएको छ, मनुष्यको जुनी प्रदान गर्नुभएको छ र पनि उसले कहिल्यै पनि सम्झन सक्दैन, गलतै मार्गमा हिँडिरहन्छ।
जय जय
तर त्यस्ता व्यक्तिहरूलाई पनि आफूले बारम्बार सम्झाउनु भयो भने, मिठो वचनद्वारा प्रयास गर्नुभयो भने त्यसले अवश्य पनि एक न एक दिन सम्झन्छ। राधा रमण भगवानको उदाहरण हजुरलाई प्रस्तुत गरौँ।
जय।
पानीको धारो सानो हुन्छ, हेर्नुहोस्, हामीले धारो बनाएका छौँ नि घर घरमा, होइन? हामी सबैको घरमा धारो छ। त्यो धारोले के गर्छ भन्दा बिस्तार बिस्तार त्यो पानीको फोसले तल हामीले हालिएको घेरो हुन्छ अलि खाल्टो जस्तो, त्यो खाल्टोमा बिस्तार आज आउँछ पानी ठोकिन्छ, भोलि आउँछ ठोकिन्छ, बिस्तार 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 ठोकिँदै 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 जाँदा त्यो भाँडो सानो छिद्र भएर अब माटो सिमेन्टी त्यत्रो बलियो मजबुतसँग प्लास्टर गरेको अथवा ढुङ्गै राखेको छ भने पनि त्यो ढुङ्गा के हुन्छ, बिस्तार बिस्तार फुट्दछ राजन। त्यस्तै प्रकारले आज सम्झाउँदा अलिक कठोर भएर बसेको हृदय भोलि सम्झाउँदा अलि नरम हुन जान्छ, पर्सिको दिन सम्झाउनु भयो अझ नरम हुन जान्छ। त्यसै गरी निकोर्सीको दिन सम्झाउनु भयो बिस्तार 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 ऊ सम्झँदै जान्छ र जीवनलाई उन्नतिशील बनाउनतिर प्रयत्न गर्छ। अहिलेको मेरा पुस्ताहरूको लागि विशेष यो लाभदायी हुनेछ। तसर्थ उहाँहरूलाई सुधार्नु भनेको अहिलेको आमा बुबाको जीवन सुध्रिनु हो। आमा बुबा धुरु धुरु रुनुपर्ने अवस्था पनि टरेर जान्छ। तसर्थ आफ्नो मनमा पवित्र भावना लिएर पवित्र विचारद्वारा जसलाई सम्झाउनुहुन्छ त्यसले अवश्य पनि नसम्झिकन सुख पाउँदैन भन्ने यो विशेष भगवानले वर्णन गर्नुभएको छ। कर्म गर, फलको आशा नगर। गीतामा बताउनु भएको छ नि हैन, कर्मण्येवाधिकारस्त मा फलेषु कदाचन। कर्म गर्नु तिमीले कर्ममा नबाधिकन, तसर्थ फलको आशा नलिनु। त्यो व्यक्तिले सम्झेला नसम्झेला आफ्नो ठाउँमा छ, तर सम्झाउन भने नछोड्नु। भगवानले यही उपदेश गर्नुभयो होइन र गीतामा, राधा रमण भगवानको। तसर्थ जीवनलाई सपार्नु छ भने यो एउटा सिँढी हुन सक्छ, यसरी अगाडि बढ्नुहोला र अरूलाई पनि सुधार्नका निमित्त तपाईँको जीवन खर्च गर्नुहोला। खान र लाउनकै कुरा गर्दा त त्यो बाहिर हिँडिरहेको कुकुरले पनि खाएकै छ। राधा रमण भगवानको।
जय।
ती बाहिर उडेर हिँड्ने पन्छीहरूले पनि खाएकै छन्, चराचुरुङ्गीहरू पनि बाँचेकै छन्। अब सन्तान उत्पन्न गर्न भन्नुहोला भने ती कुकुरले पनि बच्चाहरू जन्माएकै छन्। तसर्थ मानव चोला भनेको अरूलाई सपार्न, अरूको कल्याण गर्नका निमित्त हो। त्यसकारण मनद्वारा जति पनि खराब विचारहरू छन् ती सम्पूर्ण विचारलाई त्यागेर अब वाणीमा शुद्धता ल्याएर मन र वचन, हेर्नुहोस् मनमा शुद्धता आयो, अब आजबाट कसैको पनि कुभलो चिताइएन, सबैको राम्रो होस्, सबैको उन्नति होस् भनेर यो भाव राखियो। हेर्नुहोस् हैन, यो गाउँमा सबै धनी भयो भने कोही गरिब छ भने के हुन्छ? त्यो व्यक्ति पनि अवश्य धनी हुन्छ। किनभने नि राधा रमण भगवानको जस्तो धनीहरूको गाउँमा बस्ने व्यक्ति गरिब कहिल्यै रहन सक्दैन, किनभने सबै धनी छन् भने उनलाई सहयोगै गरेर भए पनि धनी बनाउँदछन्। यसरी मनन गर्नुहोला। तसर्थ अरूको भलो चिताउँदै जानुभयो भने आफ्नो भलो स्वतः हुन्छ। यो सिद्ध गर्न यो कुरा हजुरहरूलाई मैले जानकारी गराएँ। अब जाउँ त्यसै गरी मन वचनमा पनि हामीले पवित्रता ल्याउनुपर्छ। वचनको दरिद्री नबन्नुहोस्, बडो धनको दरिद्री बन्नुहोस्। धन सम्पत्ति खर्च नगर्नुहोस्, केही फरक पर्दैन। तर बोली निःशुल्क बोल्न पाइन्छ। यो अक्सिजन हामीलाई निःशुल्क प्राप्त भएको छ। भगवान यति कृपालु हुनुहुन्छ, हेर्नुहोस् त, एकैछिन भगवानले यो संसारबाट हावालाई निकालिदिनुहोस् त, कोही बाँच्न सक्दैन। 10 मिनट रोकिदिनु भयो भने लगभग संसार रित्तै हुन्छ। राधा रमण भगवानको, कृष्णचन्द्र भगवानको। एउटा सामान्य कोरोनाले त आएर हामीलाई त्यत्रो असर गर्यो भने भगवानले यो अक्सिजनलाई नै रोकिदिनु भयो भने के होला हाम्रो हालत, हेर्नुहोस् त। तसर्थ यस्तो परम दयालु भगवानका भक्त हुन पाउँदा हामी आफै गौरवान्वित भएर, हामी आफै अत्यन्त आनन्दित भएर अगाडि बढ्नु पर्दछ। तसर्थ यस्ता भगवानलाई पनि विशेष हामीलाई यो मानव जुनी दिनुभएको उपलक्ष्यमा हामी धन्यवाद त दिन सक्दैनौँ, तर भगवत मार्गमा अरूलाई प्रेरणा जगाएर भगवानको नामको प्रचार गर्न भने सक्दछौँ। तसर्थ उनै भगवानको स्मरण सदैव बनाउनुहोला, जसले हाम्रो मन र वाणीलाई पवित्र गराओस्। र त्यसपछि अब कर्मद्वारा हेर्नुहोस्, मन पनि पवित्र भयो, वाणी पनि पवित्र भयो, विचार पनि पवित्र भयो, तर कर्म गलत भयो भने त्यसलाई जिन्दगीमा कहिल्यै पनि कल्याण हुन सक्दैन कर्मद्वारा। अब बोलीले मिठो बोल्दछ, सुरिलो वचन बोल्दछ, तर कामद्वारा सधैँ पीडा दिन्छ। जस्तो उदाहरण प्रस्तुत गरौँ। यहाँ तल अलि तल खेतहरू छ हैन, सानो खोला पनि बग्दछ। त्यो खेतमा तीनजना दाजुभाइ छन्, जो ठुलो बाका छोरा, साना बाका छोरा र माइला बाका छोरा छन्। हेर्नुहोस्, ती साना बाका छोरा यति मिठो बोली बोल्नमा माहिर छन् कि सबैलाई प्रसन्न गराउँछन् बोलीले, अनि विचारले पनि सबैलाई हाउभाउ मिलाएर सबै कुरा असल हो जस्तो गराउँछन्। तर जब त्यो खेतमा पानी लाउने बेला हुन्छ तब गएर के गर्दछन् त भन्दा आफूले मात्र लाउने प्रयास गर्दछन्। गएर के गर्छन्, ढुङ्गाहरू लगाएर बार लगाइदिन्छन्, अरूको पानी पस्ने जुन हुन्छ आली, त्यो आलीलाई बन्द गरिदिन्छन्। भने अब त्यहाँ के भयो भन्दा वचनले मिठो बोलेको छ, सोच पनि उसको राम्रै छ, फलानुको राम्रो होस् भन्ने, तर कर्म गलत भयो। त्यो कर्म गलत भएपछि अरूलाई पीडा पर्दछ। हेर्नुहोस्, पीडा कसलाई भयो भन्दा माइलाबा र जेठाबाका छोरालाई पीडा भयो। कान्छाबाका छोराले बोले, मिठो बोले, आएर कुरा गर्छन्, बाबु तिमीले पानी सबै लगेछौ भन्दा, दादा मैले लगेकै छैन, म कहाँ लान्छु र हजुरलाई नै राम्रो होस् भन्ने सोचिरहेको छु, मैले त पानी नलाएको कति दिन भइसक्यो भनेर यता गफ लगाउँदछन्। उता गएर हेर्दा हेर्नुहोस्, पानीले खेत भिजिसकेको छ, चुर्लुममा डुबिसकेको छ। राधा रमण भगवानको। यसरी कर्मद्वारा गलत कर्म गरियो भने कहिल्यै पनि अरूको भलाइ गर्न सकिँदैन। तसर्थ सर्वप्रथम हामीले आफ्नो कर्मलाई पनि सुधार्नु पर्दछ। हेर्नुहोस्, के के कुरालाई हामीले सुधार्नु पर्दछ भन्दा पहिलो कुरा, एक नम्बरको कुरा हो, मनमा पवित्र भावना जागरुक गर्नु पर्यो। पवित्र भावना लिएर पवित्र उद्देश्यका साथ कर्म अरूलाई पनि गराउने, आफूले पनि गर्ने एक नम्बरको प्रयास गर्नुहोला। घरमा खाना बनाइरहँदा पनि, सम्झिनुहोस् है, खाना बनाइँदा रहँदा पनि, घरमा अरू अन्य काम गर्दा पनि, अब स्टुडेन्टहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ भने पढ्दा पनि, अब टिचरहरू हुनुहुन्छ भने पढाउँदा पनि, गुरुहरू हुनुहुन्छ भने गुरुहरूले बोल्दा पनि अत्यन्त पवित्र उद्देश्य, पवित्र विचार लिएर बोल्नु राम्रो हुन्छ। यदि यो एक नम्बरमा सुधार गर्नुभयो भने यसले 80% सक्सेस हजुरलाई जीवनमा प्रदान गर्दछ। हेर्नुहोस्। र अर्को प्रसङ्ग छ, अब पहिलो त हाम्रो मन पवित्र हुनु पर्यो, त्यसपछि मन मात्र भएर पुग्दैन, विचार र वाणी पनि पवित्र हुनु पर्यो, दोस्रो नम्बरको सूत्र। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ, तेस्रो नम्बरको सूत्र, कर्मद्वारा पनि अरूलाई हत्या हिंसा जन्य पीडा दिनु भएन। आफूलाई चिमोड्दाखेरि दुख्दछ भने अरूलाई चिमोड्दा पनि दुख्दछ। यो कुरालाई मनन गर्नु पर्यो, यो कुरालाई बुझ्नु पर्दछ। हेर्नुहोस्, एउटा यस्तो प्रकारको एउटा ज्ञान हुन्छ कि एउटा संसारमा जन्मिसके पश्चात धेरै कम्पनीहरूले चाहिँ आफ्ना कम्पनीका स्टाफहरू कतिको पावरफुल हुनुहुन्छ भनेर विचार गर्नुहुन्छ अरे। एक दिनको कुरा हजुरहरूलाई एउटा सुनाऊ, मिठो छ, सुनिरहेकै प्रसङ्ग होला, सायद धेरैलाई थाहा छ। र यो प्रसङ्गमा के हुन्छ भने कम्पनीमा 10-20 जना, 50 जना, 100 जना जति कामदारहरू रहनु भएको रहेछ एउटा ठुलो कम्पनीमा। र त्यो कम्पनीमा काम गर्ने कामदारहरू सबैलाई बोलाउनु भएछ र त्यो कम्पनीको ओनर जो हुनुहुन्छ उहाँले र बोलाइसके पश्चात सबैजना जम्मा हुनुभयो, खुसी हुनुभयो, सबजना हुनुभयो, वाह आज त ओनरले बोलाउनु भएको छ भनिसकेपछि ओनरले सबैलाई बोलाएर घोषणा गर्नुभयो र उहाँले भन्नुभयो, मतलब आज म तपाईहरूलाई 1 लाख पुरस्कार दिनेछु भन्नुभयो। हेर्नुहोस् है, आज म तपाईहरूलाई 1 लाख पुरस्कार दिनेछु, तर यसमा केही शर्तहरू छन्, त्यो शर्त चाहिँ तपाईँले लागू गर्नुपर्दछ भन्नुभयो। र सबैजनाले आफ्नो बसेको स्थानबाट अगाडि हेर्नुहोस् त, त्यहाँ एउटा बेलुन राखिदिएको छु, त्यो बेलुन सबैजनाले हेर्नुहोस् त्यहाँ छ, त्यो हातमा लिनुहोला भन्नुभयो। त्यसपछि गएर यो बेलुन फुलाउनुहोस् र त्यो बेलुन फुलाएर तपाईँहरू लगभग 5 मिनटसम्म जसको बेलुन फुलेर बस्दछ उनै यो सत्रको विजय हुनेछ र उसलाई नै म लाखौँको पुरस्कार प्रदान गर्नेछु भनेर यसरी भन्नुभयो। समय 5 मिनटसम्म चाहिँ रहनै पर्दछ भनेर यसरी भन्नुभयो। उहाँको विचार सही थियो, आशय सही थियो, गलत इन्टेन्सन थिएन। मेरा कर्मचारीहरू कति काम गर्दा रहेछन्, एकले अर्कालाई कतिको नराम्रो व्यवहार गर्दा रहेछन् भनेर विचार गर्नका निमित्त यो जुक्ति, यो उपाय अपनाउनु भएको थियो। तसर्थ अब उहाँले विचार गर्नुभयो कि सबैले 5 मिनटसम्म बेलुन त लिएर बस्लान् भन्ने थियो उहाँको भावमा, तर त्यसो हुन सकेन। राधा रमण भगवानको हेर्नु, सबैजनाले बेलुन फुलाए, त्यसपछि अर्कोको फुलेको बेलुनमा झ्याप्प अर्कोले हानिगयो। हेर्नुहोस् राधा रमण भगवानको। त्यसै गरी अर्कोको बेलुनमा अर्कोले हान्यो, हेर्नुहोस् त्योले घोच्यो, घरि के थियो त्यसैले फुटाउँदै गए। लास्टमा 5 मिनटसम्म एउटाको पनि बेलुन रहेन। राधा रमण भगवानको। हेर्नुहोस् के हुने रहेछ थाहा छ? लोभले लाभ, लाभले विलाप। हेर्नुहोस्, लोभ गर्नाले अब लाभ हुन्छ भन्ने एउटा आशय जाग्दछ अरे हामीलाई, त्यसको फुटाउन पाए म जित्थेँ हैन। अब त्यतिखेर सोचिँदैन कि यो समयसम्म रह्यो भने हामी सबैले जित्थ्यौँ भन्ने। राधा रमण भगवानको। त्यसै गरी अर्कोले के गर्यो त भन्दा अर्कोको फुटायो, अर्कोले अर्कोको फुटायो, लास्टमा टाइमभन्दा अगावै फुटाएर सके। हेर्नुहोस्, यति बुद्धिमानी हुनुहुँदो रहेछ ओनर, उहाँले कसैले तलब दिनु परेन अथवा पुरस्कार गर्नै परेन। र अन्तिममा भन्नुभयो, अरे सेवकहरू, अरे यो कम्पनीका कर्मचारीहरू, तपाईँहरूमा बुद्धिको कमी रहेछ। हुन त तपाईँहरूको एजुकेसनमा तपाईँ धेरै दिग्गज हुनुहोला, धेरै पढ्नु भएको होला, मभन्दा धेरै विद्वान हुनुहोला, म त धेरै पढेको छैन, म त केवल स्कुलको शिक्षालाई मात्र पूर्ण गरेको मान्छे। तपाईँहरूमा 5 मिनटसम्मको यो धैर्यता थियो, यो प्यासन थियो भने तपाईँ सबैजना विजयी हुनुहुन्थ्यो। तपाईँ सबैको हातमा बेलुन हुने थियो, तपाईँ सबैको हातमा 1-1 लाख रुपियाँ पुरस्कार हुने थियो। तर तपाईमा प्यासन भएन, धैर्यता नै भएन। धैर्यता बिना गरिएको कर्मले कहिल्यै पनि सफलता दिँदैन। केवल तपाईमा अर्कोले खाला भन्ने यो डाहाको भावना जागृत भयो। राधा रमण भगवानको।
त्यसैले गर्दा यस्तो घटना घट्न पुग्यो। तसर्थ अब मेरो कम्पनीमा काम गर्ने जनहरूले यस्तो गलत इन्टेन्सन नराखिदिनुहोला, गलत आशय नलिनुहोला, गलत विचार नराखिदिनुहोला। सबैजना मिलेर अगाडि बढ्नुपर्छ, एकले अर्कोको आरिस नगर्नुहोला। के हुन्थ्यो त तपाईँको सँगै रहेको साथीको हातमा रहँदा? केवल तपाईलाई मैले एउटाको मात्र अरूको फुटाउनुहोस् भनेर शर्त राखेको थिइनँ, मैले एउटालाई मात्र दिन्छु पनि भनेको थिइनँ, मैले त तपाईहरूले पाउनुहुनेछ भनेर आदेश गरेको थिएँ। तसर्थ तपाईहरूले त्यो अवसरलाई गुमाउनुभयो। अब यस्ता अवसरहरूमा कसैको पनि रिस आरिस र डाहा नगरिकन अगाडि बढ्नुहोला। सबै मिलेर हामीले यो कम्पनी बनाउने हो भने जस्तै हजुरहरू सबैजना मिलेर यो चुनीदेवी आमाको सेवामा लाग्ने हो र यहाँ लागेर यो गाउँ, यो ठाउँ र यो समाजलाई एउटा उज्जवल बनाउने हो, ताकि यहाँ जग्गा किन्नका लागि समेत अरबौंपतिका सन्ततिहरू लालायित हुन्। अरे यो समाजमा गएर बस्न पाए मेरो सन्तति पछिको लागि सुध्रिन्थ्यो वा मेरो संस्कार मिल्थ्यो, मेरो धर्म भनेको के हो त्यो मेरो छोराले थाहा पाउँथ्यो, संस्कार र संस्कृति भनेको के हो मेरो सन्ततिले बुझ्दथ्यो भन्ने यो भाव हजुरहरूमा जागृत हुनुपर्दछ। तसर्थ यसैको लागि यो बेलुनको कथा सुनाएको, हामी भित्रैको कथा हो। तसर्थ यो एउटा चयन पात्र मात्र मैले गरेको राधा रमण भगवानको। कसैले कसैको रिस नलिनुहोला, कसैले कसैको डाहा पनि नगर्नुहोला। हामी सबै परमात्माको पदमा लागिरहेका छौँ, त्यो भगवानको चरणको मार्गतर्फ अगाडि बढिरहेका छौँ। तसर्थ पाइलोट असल भयो भने सही तरिकाले प्लेनलाई ल्यान्डिङ पनि गर्छ र सही तरिकाले सबैको भविष्यलाई उज्जवल पनि बनाउन सक्दछ। तसर्थ त्यो उज्जवल भविष्यको कामना गर्नका निमित्त आज हामी यहाँ उपस्थित भएका छौँ र अहिलेलाई छोटो मिठो भगवानकै हरिनाम संकीर्तन गर्दै पुनः यसपछि म अर्को कार्यक्रम अगाडि बढाउनेछु भन्दै अहिलेलाई आदरणीय अत्यन्त प्यारो बुबा हुनुहुन्छ, जो हाम्रो चिर परिचित पुरानो हुनुहुन्छ, उहाँबाट भजन गाउँ एकछिन र भजन सुन्दै हामी फेरि कथालाई अगाडि बढाउँछौँ।
ज्ञानदाता गुरुदेव की जय, शक्ति स्वरूपिणी राधा महारानी की जय, हृदयवासी कृष्ण भगवान की। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय। कृष्णले अर्जुनलाई यही ज्ञान सिकाए, कृष्णले अर्जुनलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, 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 वासुदेवाय भज वासुदेवाय।
वासुदेव भगवानको, लक्ष्मी नारायण भगवानको। हेर्नुहोस् है, आजको प्रसङ्ग अत्यन्त रमाइलो बनाउने प्रयास गरिरहेको छु। हजुरहरूलाई आनन्द आइरहेछ छैन, गाह्रो भएको छ भने भनिबक्सेला है। र विशेष गरी अब जाउँ अर्को प्रसङ्गतर्फ जान्छौँ। हामी यही प्रसङ्गमा छौँ, एरोफेरो र सेरोफेरो घुम्दा चाहिँ यही प्रसङ्गमा छौँ। र वेदले पनि हामीलाई बताएको छ भद्रं कर्णे भिः, हेर्नुहोस् है, भद्रं कर्णे भिः शृणुयाम देव भनिन्छ नि त हैन। कानले के कुरा सुन्नु, अब मन वचन र कर्म पवित्र बन्यो, यति पवित्र त बन्यो, तर यो पवित्र बनेको मन वचन र कर्मलाई सदैव पवित्र बनाउन के गर्ने? हेर्नुहोस्, मान्छेमा वासनाको कमी हुँदैन। हेर्नुहोस्, घर हुनेलाई कारको कामना हुन्छ, कार हुनेलाई प्लेनको कामना हुन्छ, प्लेन हुनेलाई हेलिकप्टरको कामना हुन्छ, हेलिकप्टर हुनेलाई पानी जहाज चाहिएको छ भन्ने कामना हुन्छ। अब यहाँ घर हुनेलाई विदेशमा घर चाहिएको छ, विदेशमा घर हुनेलाई अब त्यहाँबाट अन्य ठुला ठुला सहरमा बिजनेस गर्न मन लागेको छ। तसर्थ यो वासना हो। तसर्थ यो वासनालाई कम गर्न कस्तो आचरण गर्नुपर्दछ त्यो कुरा हजुरहरू माझ राख्दछु। र विशेष पण्डा सञ्जाता यस्य सह पण्डितः भनिन्छ नि हैन, जसमा ज्ञान छ त्यो नै पण्डित हो। त्यो पण्डित कस्तो हुनुपर्दछ, त्यो पण्डितले कस्तो व्यवहार गर्नुपर्दछ, वासनालाई निरोध कसले गर्न सक्छ, वासनालाई निवारण कसले गर्न सक्दछ भन्ने प्रसङ्गलाई म हजुरहरूको माझमा प्रस्तुत गर्दछु। सर्वप्रथम त भद्रं कर्णे भिः शृणुयाम भनेको हाम्रो कर्णद्वारा कस्ता कुराहरूलाई वास गराउनु रे भन्दा जुन कल्याणदायक छन्, जुन कुरा सुनेर हाम्रो समाजको कल्याण हुन्छ, हाम्रो सन्ततिको कल्याण हुन्छ, हामी सबैको उद्धार हुन्छ, हामी सबैको राम्रो हुन्छ, त्यस्तो कुरा गर्नु र त्यो मन चाहिँ त्यस्ता सत्कर्मतर्फ अभिप्रेरित गर्ने कुराहरूलाई सुन्नु। र त्यसपछि आँखाले के हेर्नु हैन, भद्रम पश्य, आँखाद्वारा जे हेरिन्छ नि गलत कर्मतर्फ नजर गयो भने गलतै हुन पुग्दछ। भागवत प्रसङ्ग मार्फत गुरुदेवले सम्झाउनु भएको छ, हजुरहरूले बिर्सनु भयो कि हैन? एकादश स्कन्धमा गएर, द्वादश स्कन्धमा गएर यो प्रसङ्ग आउँछ। विशेष गरी एकादश स्कन्धमा हाम्रो एकजना वेश्याको प्रसङ्ग छ, पिङ्गला नाम गरेकी। तिनी वेश्याले के गर्छिन् भन्दा एक दिन कतै गलत सङ्गत भएको देखिछिन् र त्यही मेरो शरीरलाई बेचेर अब म धन सम्पत्ति आर्जन गर्छु भनेर लागिन्। हेर्नुहोस्, अब उमेर छनिजेल भनौँ न एउटा अवस्था रहिनिजेल उनीले आफ्नो शरीरलाई बेचिन् होला, तर जब रूपरङ्ग गयो, उमेर पनि गयो, तब गएर बसिन् त्यही स्थानमा, कसैले आएर हेर्दैन। हेर्नुहोस्, आशाई परमो दुःखम नैराश्यम परमं सुखम भनेर अन्तिममा ज्ञान दिइन्, ब्रह्मचारी बनिन्। हेर्नुहोस्, अन्तिममा भगवानको कृपा त्यस्तो हुन्छ। भगवानले त्यसरी पनि समाजलाई एउटा सत्मार्गमा प्रेरित गर्नुभएको छ, नत्र भागवत जस्तो ग्रन्थमा वेश्याको कथा ल्याएर राख्नुपर्छ र राधा रमण भगवानको पर्दैन थियो नि त हैन। भागवत जस्तो महत्त्वपूर्ण वैरागीहरूको ग्रन्थमा त्यो वेश्याको कथा किन चाहियो र? किनभने हाम्रो आँखाले पनि गलत कर्मतर्फ गयो भने गलतैतर्फ हाम्रो मनलाई धकेलिदिन्छ। तसर्थ आँखालाई पनि अत्यन्त राम्रो स्थानतर्फ लगाउनु पर्दछ। हेर्नुहोस्, भगवानको दर्शनमा लगाउनुहोस् सबैभन्दा राम्रो, माता पिताको सेवामा लगाउनुहोस् सबैभन्दा राम्रो। भागवतले त त्यही सिकाउँछ, वेदले पनि त्यही सिकाउँछ। के भनेको छ वेदमा भने मातृदेवो भव, पहिलो वाक्य वेदले बताएको, हाम्रो वैदिक ब्रह्मसूत्रहरूमा लेखिएको, भाष्यकारहरूले लेख्नु भएको, ऋषि महर्षिहरू अज्ञानी थिए र हैन? जसले जसले जसले